तपाईँले यति धेरै विश्वास गर्नुहुन्छ बालेन्द्र शाहलाई, तर हर्क साम्पाङ हेर्नुहोस् त, बालेन्द्र शाहलाई ठुङ्गेको ठुङ्गे, गाली गरेको गरे। अहिले त उहाँले सुकुम्बासीमा डोजर नचलाउनु भन्नुभएको छ। तपाईँ आफै पीडित भए पनि सुकुम्बासीमा डोजर चल्नुपर्छ भन्नुहुन्छ।
होइन, हर्क साम्पाङ बालेनहरू बाले सुशीलाजी प्रधानमन्त्री बन्ने बेलामा हर्क साम्पाङ उहाँदेखिको उफ्रेर आएको थियो, मलाई प्रधानमन्त्री बनाऊ। अहिले यिनलाई रवि लामिछाने र बालेनले समेट्नु खोजेको हो कुलमान घिसिङलाई, यो के अरे हाम्रो मेयर हर्क साम्पाङलाई।
हर्क साम्पाङ, बालेन्द्र शाह,
अब भने कि लो दल पार्टी समात्यो हो भने सरकार सबै सम्हाल्नु मलाई दिनुपर्छ, त्यसरी दिन त सक्दैन नि। उहाँ हर्क साम्पाङ मैले गरेको काम सबै राम्रो। म चाहिँ भन्छु, यहाँ मलाई सोध्यो मिडियाहरूले, उहाँलाई आफ्नो जो धरानका मान्छेहरूले भोट हालेको के दार्चुला राम्रो बना भनेर हो र?
होइन,
आफ्नो धरान धनकुटा राम्रो। अब धरान धनकुटा जाने बिपी राजमार्ग 4-5वटा ऊ पुल बगाएको छ, बाटो खसाएको छ, यतै पहिले त यो बनाउन अनि पो दार्चुला जाऊ।
तर मेरो रेस लामो छ भन्नुहुन्छ नि उहाँ।
देश त उसको मात्रै होइन, हामी सबै नेपालीको देश हो। यस कारणले सबैले आफ्नो आफ्नो कर्तव्य निभाउनुपर्छ। कर्तव्य निभाउँदा पनि धेरै सोची सम्झी बुझी निभाउनु पर्यो नि त बाबु। पहिले त तपाईँ बस्ने उभिने थलै छैन भने तपाईँले चाहिँ के गर्ने?
हो,
यस कारणले पहिले त आफ्नो थलो किलो चाहिँ राम्रो बनाउनु पर्यो।
यो आफ्नो थलो नभएको कुरा गर्दै गर्दाखेरि सुकुम्बासी बस्तीमा यति बेला डोजर चलेको छ। उहाँहरू भन्नुहुन्छ हाम्रो बस्ने थलो छैन, खाने मानो छैन, सुत्ने छानो छैन भन्नुहुन्छ।
होइन, त्यो अहिले प्रधानमन्त्रीले भनिरहेछ नि, सुकुम्बासीलाई हामी बस्ने थलो दिन्छौँ भनेर। सिर्फ गर्न के भनेदेखि मान्छेहरूले अलिकति गल्ती त गर्छ नै, पहिले थलो किलो बनाएर अनि हात हाल्नु पर्थ्यो, उठाउनु पर्थ्यो, ल जाऊ फल्ना ठाउँमा यसरी गरेर।
गर्छन्।
थलो किलो मात्रै होइन, उनलाई घर बनाउने पैसा पनि त चाहियो नि।
हो।
सुकुम्बासी भन्ने अनि घर बनाएपछि फेरि पेसा गरी खाने ठाउँ पनि त चाहियो नि। र उनीहरूलाई घर।
अब तपाईँ 96 वर्ष आमालाई जसरी डोजर चल्दै गर्दा तपाईँले सामान सार्ने समेत समय पाउनु भएन, त्यति बेला पनि तपाईँले स्वागत गर्नुभयो बालेन्द्र शाहलाई। अहिले पनि खुलेरै दिल खोलेर स्वागत गरिराख्नु भएको छ। किन उहाँप्रति तपाईँको विश्वास यति धेरै किन बढ्यो, आफैमाथि अत्याचार हुँदा पनि?
ए बाबु, देशको परिस्थिति देखेर देशका नेताहरू केही नगर्ने, चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री भएको छ, म मात्रै प्रधानमन्त्री मात्रै हुन्छन्, केही गर्दैन। यस कारणले दिक्क भएको थिएँ म बुढी, केही गर्ने ठिटाहरू आउनु पर्यो। म त यो जेनजीको आन्दोलनदेखि तिन छक्क छु। वाह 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 वाह, 23को आए 24को पल्टाए, वाह। ती जेनजीले जो गरेर देखाए नि, अब यहाँ मान्छेहरू के भन्छन्, सिंहदरबार डरायो, सर्वोच्च डरायो, नेताको घर डरायो, नेताको अफिस डरायो। त्यो नडराए भए जेनजीले कसले जेनजीलाई पत्याउँथ्यो?
पत्याउँदैन थियो।
त्यति डराएको हुनाले नै जेनजी यस्तो पावरफुल रहेछ र पत्यायो। यस कारणले जेनजीको कामदेखि नम्बर 1 म खुस छु बाबु।
हजुर।
कहिले गर्ने त? यो मोबाइल युगमा नगरेको, मिसाइल युगमा नगरेको, यो वैज्ञानिक युगमा नगरेको काम कहिले गरेर देखाउने त नेपालीले? अझै एउटा ग्रुप यस्तो ग्रुप छ, कि भ्या त हुन त उनीहरू आफै आफ्नो खुट्टामा उभिएको छ, सुकुम्बासी भएका छैनन्। त्यो मूल आदिवासी जनजातिहरू आफै कमाउँछन्, आफै खान्छन्, आफ्नो परिवार आफ्ना आफ्ना पालेका छन्, राष्ट्रलाई भार भएको छैन। र त्यस्तोमा म त यसो सोच्थेँ, यसको सङ्गठन छैन, जेनजीको केही छैन, कसरी चाहिँ समाजलाई लगाम कसरी चलाउला भनेको त राष्ट्रिय स्वतन्त्र पार्टीलाई फर्र वाह, म बालेनदेखि खुस भएको त्यो रवि लामिछानेले मेहनत गरेको होइन बाबु, बालेनले मेहनत गरेको।
अँगालो हालेर। तर रवि लामिछानेको त त्याग भन्छन् नि, फेरि त्याग छ अरे त, ठुलो त्याग, ठुलो छाती भयो।
मेची त्याग चाहिँ छ, मान्नुपर्छ। रवि लामिछानेले यदि नमानेको भए यो रूपमा बालेन सरकार आउनु सक्दैन थियो। यो रूप त्यसरी रविको त्यागभन्दा ठुलो त रविलाई त्यत्रो आमामामामामामा दुई तिहाई सांसद बटुल्नु भनेको सानो कुरो हो। त्यो जो मेहनत गरेर देखायो बालेनले, मेची र महाकाली कहिले मधेस त कहिले हिमाल पुगेर कहिले पहाड पुगेर जो भाषण गरेर जुन प्रकारको फुर्ती देखायो, त्यो त्यति फुर्ती मात्रै होइन, त्यो केपी ओलीलाई म हराएर छोड्छु भन्ने अर्को फुर्ती देखायो, हराइ छोड्यो। बापरे बापरे, चार चार पटक जितेका, आफ्नै क्षेत्र आफ्नै घर, केपी ओली जस्तो नेतालाई साँचो भन्ने नेताहरूमा सबभन्दा तिखो र सबभन्दा धारिलो म केपी ओलीलाई बुझ्छु बाबु। भएर पनि केपी ओलीलाई भल्ड्याङ खुवाएर अहिले बालेनले जुन प्रकारले प्रधानमन्त्री को जो लगाम समात्यो, यस्ता ठिटालाई नमानेर कसलाई मान्ने त?
त्यसो भए सुदन गुरुङलाई कसरी हेर्नुहुन्छ आमा तपाईँ? जेनजी पत्याउनु भयो, जेनजी पत्याउँदै गर्दा जेनजीले पत्याएका सुदन गुरुङ गृहमन्त्री हुनुभयो, तर आरोप लागेको दिन केही दिनमै एक महिना पनि बित्न पाएन उहाँको राजीनामा आयो।
तर मलाई सुरुदेखि सुजन गुरुङप्रति अलिकति शङ्का थियो क्या बाबु। उनी देखार हुने गर्ने चिरञ्जीवी धमला पनि गलत, यो मान्छे पनि गलतै होला भने जस्तो मलाई लागिरहने। सुजनलाई जेनजीको ग्रुपबाट आएको जस्तो नलाग्ने मलाई लागिरहने। खैर, नौजवानहरूलाई ज्यादा नङ्ग्याउने कुरो हामी बुढाबुढीले गर्नु हुँदैन।
तर उहाँको आँट हिम्मतलाई मान्छन् नि।
हामीले सकेसम्म आशीर्वाद दिनुपर्छ, सहयोग दिनुपर्छ, बाटो सक्छौ भने बाटो देखाउनु सक्नुपर्छ। अहिले टिका टिप्पणी गरेर यस्तो र उस्तो यहाँ र त्यहाँ भनेर तपाईँहरू नौजवानहरूको एउटा जोस जाँगर, एउटा ढङ्ग ढाँचा, अहिले आफ्नो जीवन बनाउनु खोज्नु भएको छ, आफ्नो बाटो खोज्नु भएको छ, आफ्नो तौर तरिका समात्नु खोज्नु भएको छ। अहिले तपाईँलाई न ए माथिदेखिको केरा छोडा जस्तो छोडाउनु राम्रो होइन बाबु।
तर केपी शर्मा ओलीलाई कसैले समाउन सक्दैनन् भन्ने एउटा जुन खालको घमण्ड थियो, सुदन गुरुङले क्र्याप ज्याप बनाएर जेलमा त सुताउनु सक्नु भएन, अस्पतालको सहियामा चाहिँ सुताउनु पुर्याउनु भयो।
केपीजी त यहाँ पनि आउनुभयो केपीजी। मैले जुन बेलामा 7 सालमा राजा त्रिभुवनले लोकतन्त्रवादीहरूलाई राजनीति सुम्पेपछि अनेक खण्ड काङ्ग्रेसले लगाम समातेर राजनीतिको बहुमत ल्याएछ, केही गर्नु सक्दैन। अनि त्यहाँपछि बाटो पछि कम्युनिस्ट र एमाले मिलेर झन्डै 2/3 मत ल्याउला जस्तो गर्यो।
गर्यो।
अनि केपी ओली प्रधानमन्त्री भयो। म त लेख्ने लेखिका न हुँ, वाह ओली भनेर एउटा किताब लेखिहालेँ। त्यो यहाँ अहिले छ भने तपाईँहरूलाई दिएँ भन्छु। अनि त्यो किताब पछि दिएपछि आउनुभएको थियो यहाँ, श्रीमती पनि आउनुभएको थियो।
मलाई एउटा स्वेटर पनि ल्याइदिनु भएको छ। मैले अहिले लाएको छुइनँ स्वेटर, राखिरहेको छु। भने ठिकै हो, तर उसको हाँक त ठुलो थियो नि, केही निश्चितै थिएन बालेनको हाँक केपी ओलीलाई। बापरे बापरे, केपी ओली जस्तो नेतालाई एउटा मेयर, राजनीतिमा भर्खर मेयर भएको मान्छे, राजनीति के हो, राजनीतिको रह नै सिकेका छैन,
त्यो माथि स्वतन्त्र।
त्यो माथि स्वतन्त्र भर्खर नयाँ दलमा गएर टाँसिएर त्यो दललाई नि बनायो, आफू पनि बन्यो देशको प्रधान। भाग्यले त साथ दिएकै हो, भगवान्ले पनि साथ दिएको हो बाबु बालेनलाई, मान्नुपर्छ।
आमा, तपाईँ पनि कुनै समय पञ्चायतकालमा मन्त्री बन्नुभयो नि त?
बने राज्यमन्त्री।
हिजो तपाईँले गर्नुभएको काम आज बालेन्द्र शाहप्रति कतिको आशावादी हुनुहुन्छ? हिजो तपाईँले गर्न नसक्नु भएको काम बालेन्द्र शाहले गर्ला नि त, प्रधानमन्त्रीको अनुभव अर्थात् मन्त्री भइसक्नु भएको हिसाबले अनुभव।
बाबु आज एउटा मेरो सम्बन्धमा वनिताकी सम्पादिका लक्ष्मी उप्रेती र यादव भट्टराईले एउटा लेखेको किताब छ, त्यो सिद्धियो होला, न त तपाईँहरूलाई दिएर पठाउनुहुन्थ्यो। त्यसमा फोटो छ, त्यो फोटोमा मैले म पनि बालेनभन्दा कम होइन नि, म समाज कल्याण मन्त्री भएँ। अनि जहाँ जो अनाथ केटा केटी जे देखे सबैलाई टिपेर ल्याएर पढाउने। अनि चारवटी त चार पाँच छवटी केटीहरू सबै मेरो मन्त्रालयमा थिए। अनि सबै त्यो गार्ड ड्राइभर सबै दिउँसो त जम्मा हुने नि चौरीमा, अनि त्यहाँ छ्याङ्गिने रहेछ। अब मेरी केटीहरू सबै 15-16 वर्षकी, अब मन्त्री क्वार्टरमै बस्थे तिनीहरू सबै। अनि ठिक छ्याङ्गिँदो रहेछ, एउटाले ल्याएर सुनायो, हजुरले के गरेको यो, जे भएको तरुनीहरूलाई थुपारेर ऊ त्यहाँ ड्राइभर खलासी ऊ सबैसँग छ्याङ्गिन्छ यो केटीहरू त भने। हो हो बाबु, 4 दिनमा बिहा गर्ने चारवटा केटीको, एउटा त आफ्नै गार्ड रोजे दुला, अर्को चाहिँ एउटा गार्मेन्टको खोज भनेर जे भएको कर्मचारीलाई खोज्न लाएर 4 दिनमा प्रधानमन्त्रीदेखिको उप उप के अरे उपसचिव तकलाई निम्तो भद्रकालीमा चारवटा त्यहाँ स्टाफहरूको बिहा। अनिखेरि बिहा गरिदिएको, टिका लगाइदिइरहेको फोटो त्यो किताबमा राखेको रहेछ। मलाई याद आयो, म पनि त्यस्तै विचित्र काम गर्थेँ।
तपाईँको अलिकति अनुभव, तपाईँ एउटा आफैले भन्नुभएको थियो कि म बाख्रे बुढीको छोरी हुँ भन्नुभएको थियो।
हो
तपाईँ बाख्रे बुढीको छोरी, यता बालेन्द्र शाह र्यापर आलो काँचो, तर दुवैजनाको नेतृत्वमा बनेको सरकार साँच्चीकै हेर्न लायक थियो होला तपाईँले महसुस गर्नुभयो। अहिलेको सरकार पनि राम्रो मानिरहेका छन्। ठ्याक्कै तुलना गर्दाखेरि चाहिँ बाख्रे बुढीको छोरीको नेतृत्वमा बनेको एउटा सङ्गठन र अहिले बालेन्द्र शाह र्यापरको सङ्गठन कतिको उत्कृष्ट छ?
बाबु, मेरो सङ्गठन र बालेनको सङ्गठनको तुलनै हुन सक्दैन।
सक्दैन।
बालेनको स्वतन्त्र छ, जति पनि काम गर्नु सक्छ, जति पनि अघि बढ्नु सक्छ। अहिले बालेनले अर्थ केही गर्नु पर्दैन। यो अधुरो योजनाहरू छन् नि, जो कि योजनाको पैसा चाहिँ गइसकेको छ, काम ठेकदारहरूले गरेका छैन, त्यस्ता काम मात्रै गरेर देखाइदियो भने यो देश कहाँको कहाँ पुग्छ नेपाल। बाटो बनाइदियो भने, पुल बनाइदियो भने, खानेपानी बनाइदियो भने, पावर हाउस बनाइदियो भने, स्कुल बनी बनाएको छ राम्रो सञ्चालन गरिदियो भनेदेखि, हस्पिटल राम्रो सञ्चालन गरिदियो भनेदेखि अर्थ के चाहियो?
हो।
अहिले यो सुकुम्बासी सुकुम्बासी यसो उसो सोरसार गर्दैछ। यस्तै प्रकारले काम गर्दै गयो भने यो ठिटोले नकमाउनु नाम कमाउँछ जस्तो मलाई चाहिँ लाग्छ बाबु।
सम्पूर्ण मिडियामा आमालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आमा, तपाईँ अहिले कति वर्षको उमेर पुग्नुभयो?
म भर्खर 96 भएको
96 वर्ष हुनुभयो। अहिलेसम्म पनि हट्टाकट्टै हुनुहुन्छ आमा।
छु।
अनि आमाको दिन चाहिँ कसरी बितिरहेछ आजभोलि आमा?
बाबु अब धेरै वर्ष भयो एक्लै बसेको, रातभरि पनि एक्लै, दिन उही तपाईँहरू आउनुहुन्छ मात्रै हो, नभए आउने जाने यसो यसो कोही भेट्न आयो भने आयो, नभएदेखि छैन।
हजुर, अहिले जुन बालेनको सरकार छ नि, यो बालेनको सरकार बनिसकेपछि हतारमा बालेनले निर्णय गर्यो, जस्तै सुकुम्बासी बस्ती हटाउनुदेखि लिएर तपाईँको मन्त्रीमण्डल गठन गर्नेदेखि लिएर र मन्त्रीहरूलाई हटाउने कार्य चाहिँ हतारमा गर्यो भन्छ। यो विषयमा आमाले के भन्न चाहनुहुन्छ?
म खुस छु, ठिक्क गरेको छ। अहिले यो आजको युग भनेको बाबु मोबाइलको युग हो, आजको युग भनेको मिसाइलको युग हो, आजको युग भनेको वैज्ञानिक युग हो। यस्तो युगमा एकदम त्यो पहिलेको सरकार जस्तो त्यहाँ तानेर नि कहीँ काम हुन्छ? चुड्कीको भरमा पट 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 हुनुपर्छ। म बालेनको मेरो घरमा डोजर लगाएदेखिको लिएर सबै काम मन परेको छ मलाई।
भन्नाले आमाको घरमा पनि डोजर लगाउँदाखेरि मन परेको छ।
भद्रको बाबु 62 वर्ष म चन्दन घोट्या जस्तो घोटिएको भद्रकुमारी घले सेवा सदनमा, त्यहाँ त्यसरी डोजर लाउँदा पनि म खुस छु। किनभनेदेखि त्यही रामकुमारलाई दिन्थ्यो होला 10 नम्बरको वडा अध्यक्षलाई, झन् महानगरको मेयरै आए डोजर लाउनु ला भनेर छोडिदिएँ।
जस्तै बालेनको डोजर चल्दाखेरि कति नेपालीहरूको त रुवाबासी भएको छ नि, जस्तै वीरगन्जका जनताहरू नागरिकहरू रुवाबासीमा परिणत भएको छ भने अहिले काठमाडौँका सुकुम्बासीहरू पनि बालेनले डोजर चलाउँदाखेरि एकदम रुवाबासी भएको छ। यसलाई तपाईँले कसरी हेर्नु भइरहेछ?
ए बाबु, यो यस्तो कामको लागि हामी नेपाल त्यहाँ आज मात्रै मैले सुनेको थिएँ हो कि पढ्या हो या टिभीमा देखेको, त्यहाँ सुकुम्बासी भन्दा हुकुमबासीहरू धेरै रहेछन् रे। तिन तिनवटा चार चारवटा घर बिगाएका बिगाएका बिघा जमिन भएका मान्छेहरू रहेछन् रे धेरै। यसै कारणले बालेनलाई काम गर्नु धेरै सजिलो भयो। सुकुम्बासीले पनि कुरा बुझे र बालेनले त भनेकै छ कि म सुकुम्बासीको समस्या म समाधान गर्छु भनेर। यस कारणले समस्या समाधान गर्न पनि त्यो यो नेपाली यदि सुखी हुन्छ बाबु, बुझ्दै बुझेका छैनन् हामी नेपालीले। नेपाल हत्तरिका, नेपाल त प्रकृतिको वरदान हो नेपालीलाई। यो प्रकृतिको जस्तो प्रकारको रचना हामी नेपालीलाई दिएका छन् नि, यो अपूर्व रचना, विश्वमा कहीँ यस्तो रचना छैन। यस्तो प्राकृतिक सिन, प्राकृतिक दृश्य र यस्तो अनेक प्रकारको झरना, खोला, हिमाल सबै मिलेको यस्तो प्राकृतिको सौन्दर्य भरिपुरा भएको कुनै देश छ विश्वमा छैन बाबु। नेपाललाई प्रकृतिले वरदान दिएको। नेपाललाई प्रकृतिले त्यो मात्रै दिएको छैन, अनेक खान खदान अनेक चिज दिएका छन्। हामी नेपाली थाहै छैन। हामीलाई त खालि यसो कोठामा घरमा साँचो लाए विदेशमा गएर दुई चार पैसा कमाउनु सिवाय अरू त जानेको छैन। साँचो भन्नु भने यहाँका मूल आदिवासी जनजातिहरूको आँखै खुलेको छैन, उनीहरू सुतेका सुतेकै छन्। भने यो देश बनाउनलाई पैसा चाहिन्छ।
पैसा कमाउनलाई सजिलोसँग पैसा कमाउने केले भन्दा पावर हाउसले। यहाँ विश्वको दोस्रो नम्बरको जलका धनी नेपाल, यहाँ अलिकति पैसा खर्च गर्न साथ यो खर्बौँ खर्बौँ को पावर हाउस हामी उत्पन्न गर्न सक्छौँ, नम्बर 1। नम्बर 2 चाहिँ र पर्यटन व्यवस्थाले गरेर यो देश अघि बढ्न सक्छ, कमाउन सक्छ, विकास गर्न सक्छ। अब यसलाई हामीले बुझेकै छैन। तर हामी नेपालीहरू त्यस प्रकारका यहाँका मूल आदिवासी जनजातिहरू जस्तै यो तीन सहर नेपालको नेवारहरू छन्, देख्नुभयो रातो मछेन्द्र र सेतो मछेन्द्रमा कति आमा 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 त्यो बिस्कुट जात्रामा
इन्दिरा जात्रामा।
आफ्नै परम्परा, आफ्नै अरू जातिहरू पनि आफ्नै ढङ्ग, आफ्नै ढाँचा, आफैमा मग्न, त्यतिमै खुस छन् उनीहरू। आफ्नै लय, आफ्नै खाए, आफ्नै ढ्यामढ्याम, कोहीले डम्फु बजाएको छ, कोहीले मादल बजाएको छ, कोहीले के बजाएको छ, त्यो आफ्नै परम्परामा दङ्ग छन्।
तर सुकुम्बासी बस्तीमा हुकुमबासी मात्रै रहँदैन नि त आमा। त्यहाँ सुकुम्बासी बस्तीभित्र मैले हिजो पनि गएर हेरेँ, त्यहाँ रोगी, पीडित, बुढाबुढी, बालबच्चाहरू पनि त्यो सुकुम्बासी, असली सुकुम्बासी पनि रहेछ नि त। अहिलेको बालेनको सरकारले त्यो असली सुकुम्बासीको पहिचान गरेर डोजर लगाउनु अगाडि नै उहाँहरूलाई त व्यवस्थापन गर्नु पर्थ्यो नि त। तर बालेन सरकारले व्यवस्थापन नगरिकन एकचोटि डोजर लगाउने चाहिँ आदेश दियो। यो विषयमा के भन्न चाहनुहुन्छ आमा?
होइन, तपाईँ कस्तो मिडियावाला हो? उसले त त्यहाँ सूचना दिएको कति महिना पहिलेदेखिको हो सुकुम्बासीहरूलाई उठाउनु भनेर। तपाईँ हतरपत गएर बालेन प्रधानमन्त्री जस्तो भएको बालेनले त्यो तपाईँले भनेको जस्तो गरिकन हत्त गएर त्यहाँ सुकुम्बासीलाई उठाउनु जाला त भने ती सुकुम्बासी आफ्ना समस्या त गएर प्रधानमन्त्रीलाई सुनाउनु पर्छ नि त बाबु। हामी सुकुम्बासी यति घर छौँ, यति घर अपङ्ग छ, यति घर यस्तो छ, यति यस्तो छ, हाम्रो यस्तो समस्या छ, यहाँबाट उठेर जाने कहाँ? त्यो थोत्रा थात्री भाँडाकुँडो राख्ने थलो पनि छैन भने सबै त्यो त भन्नु पर्यो नि त। नभन्ने ल आइज ए बालेन, यहाँ कोहीदेखि डराउने होइन, हामी त दुई चारजना जम्मा भएपछि काम चल्छ भन्थे। त्यसरी सोचेर बसे ती सुकुम्बासीहरू। यस कारणले त्यसरी नबसेर पहिले सल्लाह गर्नु गएको भए केही न केही व्यवस्था अवश्य पनि गर्थ्यो होला।
तर बालेन शाह मेयरको पदमा हुँदाखेरि कुनै पनि पीडितहरूले चाहिँ बालेन शाहलाई भेट्न सकेको अवस्था थिएन। भनेपछि अहिले प्रधानमन्त्री बनिसकेको अवस्थामा चाहिँ ती सुकुम्बासी नागरिक पीडितहरूले कसरी भेट्न सक्छ त?
होइन, प्रधानमन्त्रीलाई नभेटे पनि प्रधानमन्त्रीको कर्मचारीलाई त भेट्थ्यो नि त। कर्मचारी थ्रु त जाने हो, प्रधानमन्त्रीलाई नै सुकुम्बासीले भेट्ने कुरो त आउँदैन। तँलाई यसो डोजर चलाउँदा कस्तो भयो भनेर भन्न लागेको हो कि क्या हो?
जस्तै हिजो सुकुम्बासीहरू बालेन शाहलाई भेट्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पनि उहाँ गएको थियो नि त सुकुम्बासीहरू, तर उहाँलाई चाहिँ भेटघाट गर्नु त अवसर दिनु भएन नि त।
म भद्रकुमारी घरलाई त नदिएको, सुकुम्बासीलाई के देला?
अब तपाईँको घरमा पनि डोजर चल्दाखेरि तपाईँहरूले पनि त सामान निकाल्न सक्ने अवस्था भएको थिएन नि त, निकाल्नु पाउनु भएन आमाले पनि सामान
म 5 घन्टा बाबु, म 95 वर्षकी मान्छे, म 95 वर्षकी मान्छे, उसको अफिसमा गएको म त।
भेट्नलाई आमाले।
अफिसमा गएको 5 घन्टा बसेँ, भित्रबाट फुत्त निस्केर यसो गरेर मलाई हेर्दा खुवाइ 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 हिँड्यो पो ठिटो त। भोलिपल्ट डोजर ल्याएर झोस्यो। भने बाबु सबैमा सबै गुण हुन्छ भन्ने केही छैन हगि, तर अहिले नेपाललाई जुन वक्त अलिकति सहयोग चाहिएको थियो त्यो बेलामा अहिले बालेन प्रधानमन्त्री भएको छ। अब म दङ्ग छु,
खुसी हुनुहुन्छ आमा?
म खुस छु।
तर नेपाली जनताहरू दुखी छन् त आमा, यो विषयमा पनि बोल्दिनँ।
ती दुखी छैनन्, ती पनि सुखी हुन्छन् बाबु। बिना दुःखको सुख आउँदैन मान्छेलाई। म पनि टाट पल्टेपछि मेरा चाराना जमिन बिक्री भएर मेरा आफ्नो इच्छाको सङ्ग्रहालय, पुस्तकालय, आर्ट ग्यालेरी जडजाड गरेर बसेको छु। भनेदेखि केही न केही दुःख त उठाउनै पर्छ बाबु।
अब हुने खानेले त केही दुःख कष्ट पीडा उठाउन सक्छ, जो नहुने खानेहरू, जो रोगी बिमारी छ, जसको सानसाना बालबच्चा छ, त्यस्ता सुकुम्बासीले कसरी आफ्नो जीविका पालन गर्न सक्छ र कसरी व्यवस्थापन गर्न सक्छ?
बाबु, यी नहुने मान्छेले बाँच्नु जाने छैन। म यसो सोध्छु, यी सुकुम्बासी किन सुकुम्बासी भएर हिँडेको? कहीँ पनि पहाडमा गएर यो थलोमा म 3टा निबुवाको रुख रोपौँ भन्दाखेरि कसैले ना भन्ला त? कुनै गाउँलेले 3टा निबुवाको रुख म रोप्छु भन्दाखेरि कुनै सुकुम्बासीले म 3टा निबुवाको रुख रोपेर खान्छु भन्दाखेरि नरोप, रोप्न पाइन्छ भन्ला त? भन्दैन। 3टा निबुवाको रुख रोप्यो भने त्यो चुक बेचेर त्यही चुकले धान चामल साटेर परिवार पाल्नु सक्छ। अलिकति बुद्धि नै लडाउँदैन। अब यहाँ 5वटा बाख्रा पालेर अहिले 200-300 बाख्रा बनाउने मान्छे टिभीमा देखाइराखेको थियो। 5वटा बाख्राबाट सुरु गरेको उसले अहिले 300 बाख्रा वर्षको लाखौँ रुपियाँ कमाउने धैर्य मात्रै बगरमा त्यो के भन्छ खरबुजा लगाएर अहिले खरबुजा यहाँ कति रुपियाँ किलो पो भन्छ भने त्यो बगरमा खरबुजा लगाउनु त कसैले मना गर्दैन नि। यहाँ त च्याखे थापेर बस्छन् बागमती र त्यो बागमतीको पानी अचाउने हामी अहिले त्यो बागमतीको छेउमा जानु मन पनि लाग्दैन पानी गनाएर भनेदेखि यस कारणले बाघ खोलाको छेउबाट सुकुम्बासीलाई त बाबु हटाउनै पर्छ कुनै पनि हालतलाई। तर सुकुम्बासी समस्या चाहिँ र यो देशको लागि केही गर्छु भन्ने यो बालेन सरकारले व्यवस्था गर्नुपर्छ। र साँचो बालेन हो र साँचो नाम कमाउनु चाहन्छ भने म यहाँ तपाईँहरूको मिडियाबाट उसलाई सन्देश दिन्छु कि सुकुम्बासी शब्दै हटाइदेऊ, म अति नै खुसी हुन्थेँ होला। यत्रो सारा जग्गाहरू परेको छ, यसै बगर भइरहेछ, सब त भइरहेछ। फेरि सुकुम्बासीलाई घर बनाएर मात्रै हुँदैन। एउटा घलेले अस्ट्रेलियामा ल अर्बौँपति त्यो उहाँ बार्पाको सुकुम्बासीहरूलाई घर बनाइदिएछ। घर मात्रै बनाएर त भएन नि त, गरी खाने ठाउँ पनि त चाहियो नि। अहिले त्यो घर त्यसै छ, त्यो घरमा कोही बसेको छैन। भनेदेखि सरकारले सुकुम्बासीलाई व्यवस्था गर्ने हो भने कमसेकम सुकुम्बासीले गरी खाने ठाउँ पनि चाहिन्छ कि
त्यसैले सुकुम्बासीहरूले के भन्दैछ भने हामीलाई चाहिँ यो बालेन सरकारले चाहिँ एउटा ठाउँ मिलाइदियोस्, बस्ने ठाउँ मिलाइदियोस्, हामी त्यो ठाउँमा बस्नु जान्छु। हामीलाई यहाँ यस्तो बागमतीको फोहोर पानी गन्ध आउने ठाउँमा हामी किन आफ्नो इच्छाले बस्थे त?
हो।
हामीलाई राज्य सरकारले व्यवस्था मिलाइदिएपछि हामी छोडेर गइहाल्छु भनेर चाहिँ सुकुम्बासीको एउटा भनाइ छ क्या।
त्यति गल्ती चाहिँ उहाँको के भयो भने पहिले चाहिँ जग्गा मिलाउनु पर्ने, सुकुम्बासीलाई कहाँ लगेर राख्ने जग्गा मिलाएर अनि डोजर लगाएदेखि राम्रो हुन्थ्यो नि। फल्ना ठाउँमा ठिक पारेको छ सबै, त्यहाँ जाऊ अनिखेरि त्यहाँ बस भनेर गर्दाखेरि ठिक हुन्थ्यो। त्यो सबै नगरेर
बोल्दै गर्नु आमा।
र त्यसरी गरेदेखि चाहिँ र पहिले हुन्थ्यो। अब त्यस्तै हो, मान्छेहरूले सबै जिन्दगीमा बाबु सबै काम सुझ र बुझ र बुद्धिले हुँदैन, गल्ती हुन्छ, मान्छेले गल्ती सुधार्नु सक्नुपर्छ। ठाउँ दिएको साथसाथमा गरिखाने ठाउँ बगर, जहाँ तरकारी लगाएर खान सकोस्, खरबुजा रोपेर खान सकोस्, यस्ता खेती कमाइ यसो गरेर जो कि सबै चिज चाहिँ र सरकारकै होस्, त्यो जग्गा जमिनहरू पनि व्यक्तिको नहोस्, त्यस्तो ठाउँ चाहिँ हेरेर, त्यस्तो ठाउँ जति भने छन् हाम्रो देशमा, तराईमा जति भने छन् बाबु।
तर अहिले सुकुम्बासी बस्तीमा डोजर चलिसकेपछि दुई थरी देखिएको छ सुकुम्बासी। तपाईँले भन्नुभयो जस्तै एकजना हुकुमबासी, अर्को सुकुम्बासी, सँगसँगै त्यहाँ आन्दोलन गर्ने पनि दुई थरी देखिएको छ।
हुकुमबासी।
कोही सामान लोड गरेर गाडीमा लगेको लगै छ, कोही आन्दोलन गरेर बसिरहेका छन्। तपाईँले हिजो गरेको नेतृत्व अनुसार अहिले जुन खालको आन्दोलन गर्ने व्यक्ति कस्ता हुन्? पीडित हुन् कि हुकुमबासी हुन्?
खैर आन्दोलनमा त दुवै मिल्नु सक्छ, दुवै थरी, हुकुमबासी पनि सुकुम्बासी पनि। अब सुकुम्बासीको अध्यक्षकै 3टा हो कि 4टा घर रहेछ अरे,
तिन तले घर,
3 तले घर कि 3टा घर
तिन तले घर, 8वटा कोठा, 18वटा कोठा भयो।
अनि भनेदेखि यस कारणले यो देश बाबु बुझेर बुझि नसक्नु यस्ता विधि हुन त मैले पनि अनुभव गरेको। यो अफिसबाट अब एउटा आदेश गर्यो, सिडिओले आदेश गर्यो, अनि सिडिओबाट लेखनदास कहाँ लग्यो, लेखनदासबाट फेरि अर्को अलि माथिको हाकिम कहाँ लैजानु पर्यो भने चिया नखाइकन त्यो कागज सर्दैन। त्यस्तो देश भइसकेको थियो। भनेदेखि यसमा यस प्रकारको जेनजी आन्दोलनको आन्दोलन आउनु पर्थ्यो,
आयो।
आयो। अब बालेन सरकारले कति गर्नु सक्छ यसमा सुधार? आज म अलिकति दङ्ग छु, अझै पढ्न पाएको छुइनँ, आइपुगिहाले तपाईँहरू कि कर्मचारीहरूको सुधार के के सुधार ल्याउने। हुन त बालेनजीले प्रधानमन्त्री बन्नुभन्दा पहिले नै लिस्ट बनाएको छ 100वटा, यो 100वटा काम चाहिँ र मैले पहिले गर्नुपर्छ भनेर, त्यो मैले पढ्न पाएको छुइनँ। र यस कारणले केही न केही गर्नु खोजिया चाहिँ छ बालेनले।
आमा, तपाईँ आफै पीडित भएको हिसाबले यो बर्खाको समयमा सुकुम्बासीमा डोजर चलाउनु सरकारको निर्णय कतिको उपयुक्त हो?
बाबु अब जसको घर थर सबै शून्य बनाइरहेछ त्यस्ता वर्षाभन्दा कैयौँ ठुला समस्या हुन्थ्यो। त्यति ठुला समस्याको समाधान गर्ने मान्छेलाई के को वर्षा र के को घाम र के को पानी, सबै समस्याहरूको सामना गर्न उनीहरूले तयार हुनुपर्छ। अब जिन्दगीमा सामना गरेर खुट्टामा टेकेर एउटा नेपाली कमाएर खाने नेपाली बन्नुपर्छ।
तर त्यो पीडितहरूको गुनासो सुन्दै गर्दा भन्नुहुन्छ उहाँहरू, हामीलाई 24 घन्टा अगाडि मात्रै जानकारी गराइयो, त्योभन्दा अगाडि हामीलाई केही पनि थाहा भएन भन्नुहुन्छ। सरकारले भनिरहेको छ हामीले पटक पटक आग्रह गरेका छौँ ठाउँ छोड्नको लागि।
हो, त्यो पोहोर पनि उठाउनु खोजेको थियो बालेन सरकारले, त्योभन्दा पहिले पनि उठाउनु खोजेको थियो, बार बार उठाउनु खोजेको छ नि। तपाईँ मिडियाको भएर पनि तपाईँलाई थाहा छैन,
होइन,
बार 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 यो कुरा भनिरहनु भएको छ कि सुकुम्बासीलाई थाहा छैन। थाहा भई भइकन नि कानमा तेल हालेर बस्नेले दुःख पाउँदैन त।
उहाँ आफै भनिराख्नु भएको छ।
खैर तिनले भनेर भएन नि, तपाईँ हामीले नै अनुभव गरेको कुरो हो नि। सुकुम्बासीको समस्या त पोहोर पनि डोजर लगाएको, परार पनि कोसिस गरेको उठाउनलाई, त्यो खैर सरकारले त गर्यो गर्यो, प्रकृतिले पनि खोलाले पनि उठाउनु खोजेको भने यो सबै कुरो छ। खैर उनीहरूको कुरोमा नजानु, तपाईँ र हामीले सोचौँ न।
अब यो सँगै त्यही भिडबाट केही शब्दहरू आए जुन शब्दले हामीले घन्टीमा भोट हालेर जितायौँ, प्रधानमन्त्री बनाउने हामी नै बालेन्द्र शाहलाई, आज हाम्रै टाउको माथि दोजर चलाइरहेका छन् प्रधानमन्त्री बालेन्द्र शाह भन्नुहुन्छ। यो उहाँहरू आफू उम्किने प्रयास गर्नुभएको हो कि अर्थात् राज्य यति निर्मम भएर अगाडि बढ्छ?
होइन, भगवानको ठुलो कृपा भएको, कमसेकम उनीहरूको माथाबाट सुकुम्बासी हटाउने भए अब बालेनले उनीहरूले भोट हालेर आफ्नो उपकार गर्ने, आफ्नो भलाइ गर्ने मान्छेलाई प्रधानमन्त्री बनाए।
ए भलाइ गरेको हो अहिले बालेन्द्र शाहले दोजर चलाएर झन् भलाइ गर्नुभयो,
अनि के त हो, बाटो देखाइरहेछ, नयाँ बाटो।
खोला छेउमा नबस्नु भनेर बाढी।
सतर्क भएर बस, अब नयाँ बाटो खोज, नयाँ बाटो हिँड, नयाँ ढङ्ग समात, नयाँ तौर तरिका समात, नयाँ सोचाइ ल्याऊ। यो सुकुम हुकुमबासी भएर पनि सुकुम्बासी बन्ने तरिका चाहिँ बाटो नअपनाऊ भनेर यो मार्गदर्शन गरिरहेछ बाबु भगवान्ले।
तपाईँले त्यसरी बुझ्नुहुन्छ। तर उहाँहरू मेरो आफ्नो सानो बच्चा छ, बुढी आमाहरू भित्र बिरामी अवस्थामा हुनुहुन्छ।
आमा, बुढी आमा उनीहरूका मात्रै छैनन्, सबै संसारका बुढी आमा छन्, संसारका नानीहरू छन्। संसारमा कोही खोरन्डो होलान्, कोही खुट्टा भएका होलान्, कोही नभएका होलान्। यो समस्या त्यही सुकुम्बासीको मात्रै हो र छ भनेदेखि त्यो समस्या त समाधान, समस्याको समाधान त आफैले गर्नुपर्छ, आफ्नो परिवारको समस्याको।
तर यसरी बोल्दै गर्दाखेरि हजुरलाई अब यो उमेरमा आएर फेरि ती सुकुम्बासीहरूले गाली गर्छन् होला, कमेन्टमा नाना थरी भन्छन् होला।
म डराउँदिनँ, सत्य कुरो बोल्नलाई म डराउँदिनँ। अहिले देश बनाउनु छ, अहिलेको समयले माग गरेको छ भने बहादुर हौ, मान्छे नेपाली हौ, वीर बहादुर गोर्खालीका सन्तान हौ भनेदेखि यो सबै समस्याको सामना गरेर खुट्टामा उभ्यौ र त्यो बालेन सरकारले जहाँ व्यवस्था गर्छ त्यो व्यवस्था गरेको ठाउँमा गएर जिन्दगीसँग लडेर जितेर देखाउ न, एउटा उद्योगपति बनेर देखाऊ, एउटा व्यापारी बनेर देखाऊ। मैले अघि कुरा गर्दा गर्दै तिनटा निबुवाको बोट रोप्यो भनेदेखि बाबु लखपति हुन्छ त्यही चुक बेचेर। भने यहाँ गरी खाने मान्छेलाई दुःख छैन। म एउटा बाख्री बुढीकी छोरी 15 बोरा चामल खाने, राजा महेन्द्रले भन्नुभयो अब महिला सङ्गठनले केही काम गर्नु पर्यो भन्यो, सामाजिक काम गर्नु पर्यो। हस् सरकार, म्याट्रिक पछि पढाउनु नसक्नेलाई मैले पढाइदिन्छु बन्टो भने मुखले भनेर भयो, काम गर्नु परेन।
हो।
हर हर र हरिहर भवनमा सुनेको थिएँ मैले, जे भएका कृषिका अनुसन्धानात्मक मान्छेहरू त्यहाँ बस्छन्, त्यहाँ गएँ, ए यहाँ यस्ता यस्ता मान्छेहरू बस्छन् भन्छ, बस्छ बस्छ ऊ तिनीहरू हुन् तिनीहरू भन्नु गएँ। सबैले सोधेँ, ल छिट्टै पैसा कमाउने पेसा के हो भन्दा बङ्गुर पाल, कुखुरा पाल, माछा पाल, गाई पाल भने मलाई। हरहर त्यहाँबाट आएर अनि ज्यापुलाई खोजेँ, अनि ज्यापुको जग्गा भाडामा लिएँ, त्यहाँबाट एउटा ठेकदार खोजेँ, अनिखेरि पैसा आफ्नो 2-4 रोपनी जग्गा किन्ने मान्छे खोजेर अनि जम्माजम टहरा बनाएर अनि कुखुरा पालेँ, माछा पालेँ आदि आदि भने त्यसरी उभिएर म भद्रकुमारी बाख्री बुढीकी छोरी भनेर अघि नै तपाईँले भन्नुभयो, बाख्री बुढीकी छोरी यसरी आज संस्था उभ्याएर काठमाडौँमा तहल्का मचाएर 100 293 92वटा किताब लेख्ने बुढी हुँ म।
यो सँगै अर्को जवाफ पनि दिनुहोला। तपाईँ राजाको पालोमा मन्त्री भइसकेको हिसाबले अहिलेको सुकुम्बासीको जुन खालको बिउ रोपेको राजाकै पालोमा राजाले नै सुकुम्बासी बस्ती अर्थात् सुकुम्बासी शब्द प्रयोग गरेर एउटा बस्ती बसालिदियो, त्यसको जड आज बालेन्द्र शाहलाई ठुलो भारी परेको छ। किन आखिर भोलि यस्तो हुन्छ भन्ने कुरा थाहा हुँदाहुँदै राजाले नै किन सुकुम्बासीको दोस्रो उपनाम अर्थात् दोस्रो बस्ती खडा गरिदियो त खोला छेउमा?
राजा बाबु, राजा त राजै हो। राजाहरूको काम गर्ने ढङ्ग ढाँचा पनि आफ्नै ढङ्गका हुन्छन्।
तर ती राजा म पृथ्वीनारायण शाहलाई राजा मान्छु र राजा महेन्द्रलाई चाहिँ नेता मान्छु। ती नेता तपाईँ हाम्रो अलि भाग्य छैन क्या, यी राजाहरू छिटछिटै मरेर गए, काम गर्नै दिएन। आज पूर्व पश्चिम राजमार्ग बनाउने राजा महेन्द्र, भृकुटी मण्डप बनाउने राजा महेन्द्र, सभागृह बनाउने राजा महेन्द्र, एकाडेमी बनाउने राजा महेन्द्र, बाल मन्दिर सिर्जना गर्ने राजा महेन्द्र, पूर्व यो त्रिभुवन राजपथ बनाउने राजा महेन्द्र
गोरखकाली टायर।
भनेदेखि यी सबै अलि सुरु गरेका थियो बिचरा, पट्ट मरिहाल्यो, पूर्णै गर्नु पाएन। छोरा आयो, आफ्नै छोराले ड्याम ड्याम पार्यो भन्छन्, हामी हेरेका हेरेकै भयौँ। 7वटा 8वटा कसरी दिल थामेर हामीहरूले राजनीति गऱ्यौँ होला बाबु। 8-9वटा लास यसरी तात लाएर जलाउनु लिएर गयौँ। यो देश विचित्रको देश यो भने। खैर कति बज्यो,
अब तिनै राजा महेन्द्रसँग यति बेला बालेन्द्र शाहलाई तुलना गर्छन् नि, हिजोको राजा महेन्द्र र अहिलेको बालेन्द्र शाहको भिजन, हाउभाउ, ड्रेसअप सँगसँगै सबै कुरा मिल्छन्। राजा महेन्द्रको दोस्रो रूप बालेन्द्र शाह भन्छन्, हो त?
काम गरेर देखाए हुन्छ नि।
11:30,
त्यहाँ 11:30 त भयो, तपाईँले समय मेरो कति लियो त्यो पो सोधेको त
30 मिनट, 30 मिनट, 30 मिनट।
मात्रै हो र? ह्याट होइन होला।
ठिक छ, यो एउटा अलिकति भनिदिनुहोस्, त्यसपछि हामी बिदा हौँ। जुन बालेन्द्र शाहलाई चाहिँ राजा महेन्द्रसँग तुलना गर्छन्, तपाईँले त राजा पनि देख्नुभयो, साँच्चीकै के बालेन्द्र शाह र राजा महेन्द्र एउटै भिजन भएको व्यक्ति हो?
अब 22-23 दिन भएको छ बालेन्द्र शाहले काम गरेको, काम गरेर देखायो भने राजा महेन्द्र होइन पृथ्वीनारायण शाह नै हुनेछ नि।
त्यही आशिक दिनुहुन्छ। हस्, तपाईँको यो
शुभकामना छ तपाईँहरू सबै नौजवानहरूले यसरी काम गरेर आज तपाईँहरू यसरी आउनु भएको छ। यसरी यो पनि त देशको लागि हो, समाजको लागि हो, हामी नेपाल र नेपालीको लागिहरू तपाईँहरू दौडधुप गर्नुभएको छ। कसैलाई नाच्नु मन थियो होला, कसैलाई गाउनु मन थियो होला, कसैलाई केही खानु मन थियो होला, सबै छोडछाड गरेर यहाँ आउनुभयो म बुढी कहाँ अन्तर्वार्ता लिनु भनेर। खैर अब म आशीर्वाद दिउँ ल, यसरी आइदिनु भयो, यसको लागि तपाईँहरू सबैलाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन् भन्ने भगवान्सँग प्रार्थना गर्छु।
हस्
बाबु म भगवान्ले साह्रै माया गरेकी मान्छे, यस कारणले यसरी तपाईँहरूले मलाई सोधेको क्वेसन लगेर सबै आम जनतालाई देखाइदिनुहुन्छ, हेर्छन् सबैले। एकजना मिडिया थिए तेरो अस्ति होइन 2 दिन हो कि 3 दिन भएको छ, फेरि आयो त भनेर होइन 1 लाखले हेरिसक्यो तपाईँको ऊ अन्तर्वार्ता त, अनि जाऊ आमाको अन्तर्वार्ता ल्याऊ भन्छ भन्छ, काभ्रेको हुनुहुन्छ उहाँ भने। यस कारणले उनीहरूलाई पनि मेरो शुभकामना छ, आशीर्वाद छ भन्दै म यहाँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार।
हस् आमा, धन्यवाद।